फाइनली हामी हाजोङकाक चाहिँ एन्टर गर्दैछ। सो मैले अघि देखिसकेँ यहाँ गेट, यहाँनिर यससँग फोटो खिच्नु आमा फिगर देख्नुपर्ने रे। यो यसलाई योसँग चाहिँ सक्दैन है गाइस। यो चाहिँ
सो भाइको नाम चाहिँ के अरे? किशोर। हाम्रो यहाँ भाइ पनि जोइन भइसकेछ, तपाईँको ऊ पनि जोइन भइसकेछ आज हामीसँग।
म त
त्यसो सबै निकालिदिन्छु है भ्लगमा, ओके होइन? हाम्रो ह्यान्डसम मामा, ए आफ्टर लङ टाइम ब्याक मामा ह्यान्डसम भएछ है, तर अलिक चेथे भएछ नि।
हाम्रो
आज मेम्बर चाहिँ एउटा यो चतुरे, अन्त यहाँ चाहिँ एउटा यो चाहिँ यसलाई चाहिँ भ्लगमा निकाल भन्दै थियो, सब्सक्राइब एकदम 1000 पुग्छ भन्थ्यो। आज मेरो यो चाहिँ मसँग जान्छ।
लाउने चाहिँ
ओ राम्रोसँग बसेँ ल पछाडि ल। सो ऊ म
हेमा मालिनी र ओल अलिक पुरानो हिरो।
हेलमेट लगाएको बाइकको छेउमा बसेँ अलिकति। अँ हो हो बिचमा बस्न, हो दुईजना बिचमा त्यो उयसकोमा, ओ यसलाई यहाँ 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 कृष्णसँग चढ। ओइ यहाँ ल, तेरो लोड चाहिँ यहाँ छ है।
ओके
सेफ राइड, यो हातमा बोक्छ। ओइ सेफ राइड ल राम्रोसँगले।
गुड मर्निङ गाइस, यो चाहिँ हाम्रो सेकेन्ड डे। हामी तर्गोला राइडको हाको होइन, अहिलेको मर्निङको हामी 9 बजिसकेको छ। सबै गेट रेडी, यहाँनिर सबै ड्रेसहरू जुत्ताहरू लगाएर चाहिँ अब चाहिँ निक्लिँदैछ यहाँबाट। हामी आरटिसी मुनि बसेको थियो साथीको घरमा होइन, अनि यहाँबाट चाहिँ अब रेडी भएर थिम्पूबाट चाहिँ यहाँबाट हाम्रो दुई तिनजना राइडरहरू पनि एड भएको छ। उनीहरू चाहिँ तल बाबेसर जिरोमा आएर बसिरहेको छ र एकजना माथि आउँदैछ अरे। अन्त हाम्रो चाहिँ यहाँबाट भाइपर र म होइन, बिपिआरको चाहिँ हामी दुईजना मात्रै आएको थियो। अब यहाँबाट गएर त्यहाँनिर केटाहरूसँग एकछिन भेटेर होइन, अन्त बहिनीहरू पनि छ, उनीहरू पनि घुम्नु जाने अरे भनेर एक दुईजना बहिनीहरू पनि छ, उनीहरूले पनि लिएर जाने पऱ्यो कि। सो माथि जाँदा चाहिँ डबल डबल जाने पऱ्यो, बाइकमा सबै डबल लाने पऱ्यो कि, किनभने सिस्टरहरू जाने भएर त्यही भएर अब यहाँबाट चाहिँ रेडी भएर चाहिँ निक्लिँदैछ हामी। सो यहाँ केटाहरू सबै रेडी भइरहेछ, भाइपर म सबै अघि बिहानै उठेर ब्रेकफास्टहरू हल्का भयो, किनभने खासमा चाहिँ बिहानै हिँडेको राम्रो, तर बिहान चाहिँ अब त्यति जाडोले गर्दाखेरि हामी त रेडी थियो, तर अर्को त्यो बहिनीहरू जाने परिरहेको थियो, उनीहरू चाहिँ अलिक उठ्नु सक्दैन भनेको थियो कि, त्यही भएर चाहिँ अब टाइम चाहिँ 9 बजिसकेको छ। सो गाइस किप वाचिङ होइन, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला। सो हामी चाहिँ हाको माथि तेर्गोला भन्ने जग्गामा जाँदैछ, मलाई चाहिँ नाम पनि थाहा छैन। त्यहाँ चाहिँ एकदम टप माउन्टेन भन्दो रहेछन् मान्छेहरूले। त्यहाँ चाहिँ एकदम मजाको के अब चिसो जग्गा, के अरे हिउँहरू पर्ने होइन, त उचा क्या सबसे उचा पहाड भन्दो रहेछ नि त। सो त्यहीँ जाँदैछ। सो गाइस किप वाचिङ होइन। अब चाहिँ हामी यहाँबाट मुभ गर्छु, तल राइडरहरू छ उनीहरूसँग एकछिन भेटेर कुराहरू गरेर त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट हातेर निक्लिन्छौँ। सो यहाँबाट चाहिँ हामी जाँदैछ है गाइस, सो किप वाचिङ।
ओ गयो ल, हामी जिरोमा हुन्छ। ओ छिटो जाए, स्विटी पर्खिरहेछ अरे। अब चाहिँ हामी निक्लिसकेको छ हाको लागि। यो साथी चाहिँ यस्तो जग्गामा बस्दो रहेछ कि के हो मुतिरहेछ कि हो बाटोमा। यो साथी चाहिँ यो यस्तो कुनामा बस्दो रहेछ नि, हेर न बाटो। अब यहाँबाट निकै तल पुग्नुपर्छ हो। अन्त तल गएर अब छ केटाहरू, अरू केटाहरू पनि राइडर पनि जोइन भएको छ अरे। सो उनीहरूसँग म एकखेप पनि भेटेको छैन हो। अनि उनीहरूसँग भेटेर डिस्कस गरेर होइन त्यहाँदेखि चाहिँ हामी निक्लिन्छ। टाइम निकै भइसकेको छ, 9:30 भइसकेको छ हो। खासमा 9मा हामी प्लान 9 चाहिँ नकटाउने भनेर प्लान गरेको थियो। बुद्ध पोइन्ट माथि देख्दैछ गाइस हो, कस्तो डाउन हो यो बाटो त आम्मामा। थाहै छैन हो अब कतिखेर पुग्छ, कतिखेर हामी आइपुग्छ हो, कति आवर्स लाग्छ त्यो पनि थाहा छैन। अब गएर हेरौँ। अब हामीसँग निकै मान्छेहरू जोइन भइसकेको छ। अहिले म देखाउँछु है तपाईँहरूलाई को को छ, कतिजना छ आजको हाम्रो ग्रुपमा। केटाहरू सबै यहाँ बसिरहेको रहेछ हो। ओए कुजु कुजु भाइ। अँ ngachi चिका पाक भए बते फा भए। अँ सोरस आउँदैछ।
सो गाइस हाम्रो चाहिँ अहिले राइडरहरू चाहिँ 1 2 3 4 5 6 7 जना जस्तो भेला भइसकेको छ। जोगो न सर अनि त्यही हाम्रो राइडर ए हो कुचो कुचो ए हो ओके चिन्छ चिन्दैन होला। ए भाइ ओके हाम्रो rider. Okay brother good morning. को सुरज? सुरज त यहाँ आउँदैछ होला पछाडि पछाडि, अरूहरू छ तल, यिनीहरू आउँदैछ होला, यिनीहरूको ट्याक्स यहाँ आउनु भनेको। हामीले चाहिँ अहिले राइडर यहाँनिर भेट भएछ। यहाँ ब्रदर हुनुहुँदैछ एउटा उता, अन्त यहाँ हाम्रो अर्को ब्रदर, हामी 1 2 3 4 5 6 7 जना जस्तो चाहिँ हामी यहाँ भेला भइसकेको छ। सो हामी यति चाहिँ हामी अहिले हाको लागि तेह्रको लागि चाहिँ हामी निक्लिँदैछौँ। सो हेरौँ आजको राइड कस्तो हुन्छ, let's see होइन।
सो गाइस अहिले चाहिँ अघि देखाइहालेँ हाम्रो राइडरहरू निकैजना भेट भइसकेको छ, एकजना दुईजना तिन चारजना जस्तो छ। फाल्टु राइडर चाहिँ हामीसँग एड भइसक्यो। अहिले चाहिँ हामी यहाँ बाबेश्वर जिरोमा छ। त्यो बहिनीहरू पनि परिरहेको छ, यिनीहरू पनि आएको छ, साह्रै ढिलो पऱ्यो। अन्त ट्याक्सी बोलाएको अरे उनीहरूलाई, कुन दुई दुईजना चाहिँ ट्याक्सीमा जाने परेछ नि त, उनीहरू पनि जाने जाने भएर पुरा रहर गर्नु थाल्यो नि त त्यो जग्गामा। अन्त बाइकमा चाहिँ नअट्ने पऱ्यो, त्यही भएर चाहिँ अब उनीहरू चाहिँ दुई तिनजना चाहिँ ट्याक्सीमा जाने पऱ्यो नि त। सो ट्याक्सी बोलाएर चाहिँ मामाको ट्याक्सी चाहिँ अहिले आइपुगेको छैन रहेछ कि, त्यो पर्खिरहेको छ। मामाको ट्याक्सी आउनु बित्तिकै यहाँ आएर यहाँ बाबेश्वर जिरोमा आउनु भनेको थियो। यहाँ बाबेश्वर जिरोमा आएर उनीहरूलाई पिक गरेर अन्त मेरो साथी पनि उता लुगा लाउनु गएको छ हो, लुगा लाउनु गएको छ। सो उसले पनि ड्रेस चेन्ज गरेर फर्केर आएर चाहिँ हामी यहाँ भेला भएर यहाँबाट चाहिँ सँगै सबै भएर चाहिँ जाने भने बाबेश्वर जिरोमा पर्खिरहेको छ। सो हाम्रो फाल्टु राइडरहरू चाहिँ यहाँ छ होइन। सो उनीहरू पनि बसिरहेको छ, दुईजना ब्रदरहरू चाहिँ पनि कहाँ गयो फाल्टो कुदाउने। सो हाम्रो बाइक चाहिँ 1 2 3 4 5 6वटा बाइक चाहिँ भएछ है। सो 6जना राइडर भयो। सो यहाँबाट चाहिँ हामी सबै डबल डबल लिएर जाने पऱ्यो कि बाइकको पछाडि बोकेर मान्छे, किनभने नअट्ने रहेछ नि त। त्यो उनीहरूले रहर गर्दैछ, त्यो बहिनीहरू चाहिँ फेरि बाइकमा हिँड्नु पुरा रहर गरिरहेको छ नि त, राइडमै बाइकमै चढेर जाने भनिरहेको थियो। सो उनीहरूलाई लिएर जानुपर्ने भएको छ, त्यही भएर चाहिँ यहाँ पर्खिरहेको छ। अब उनीहरू कतिखेर आउँछ होइन, टाइम पनि 10 बजिसकेको छ होइन। त्यही हो अब टाइम 10 बजी भन्दा 11 बजी हुन्छ हाम्रो, 8 बजी भन्दा 9 बजी, 9 बजी भन्दा 10 बजी होइन, टाइम निकै भइसकेको छ। सो उनीहरू आउनु बित्तिकै चाहिँ हामी यहाँबाट चाहिँ पिक गरेर उनीहरूलाई सो यताबाट चाहिँ हामी डाइरेक्ट यहाँबाट फुन्चुलिङ जाने हाइवे यहाँबाट गएर तल छुन्जुमबाट चाहिँ कता पस्छ भन्थ्यो मलाई त्यो त्यहाँदेखि उता चाहिँ बाटो थाहा छैन। हेरौँ अब केटाहरूले कहाँ लान्छ, केटाहरूलाई थाहा रहेछ बाटो। अहिले चाहिँ यहाँ बसिरहेको छ हामी, के अरे बाबेश्वर जिरोमा वेट गरिरहेछ। हेरौँ अब कतिखेर आइपुग्छ है।
हाम्रो नयाँ हाम्रो राइडर एकजना दाइ जोइन हुनुभएको छ। दाइको नाम चाहिँ हस्त भन्दो रहेछ हो। सो ऊ जोइन गरेको छ एकजना हाम्रोमा, त उसलाई त के देखाउनु हो, सधैँ हेरिरहेको थोपडा। भाइहरू जोइन भएको छ। सो भाइको नाम चाहिँ के अरे? किशोर। हाम्रो यहाँ भाइ पनि जोइन भइसकेको छ। अन्त तपाईँको प्रेम, उहाँ पनि जोइन भएछ हामीसँग आज। से नुनु जोजी ऊ पनि जोइन भइसकेको छ आज हामीसँग होइन। माथिको हाम्रो राइटमा चाहिँ नयाँ हाम्रो यहाँको थिम्पूको ब्रदर रहेछ। सो एकजना ब्रदर छ होइन। सो अब चाहिँ आउनु आँटेको छ अरे, उनीहरू आउनु बित्तिकै हामी चाहिँ यहाँबाट मुभ गर्छ। सो गेट रेडी होइन, 5 मिनट्सतिर चाहिँ हामी यहाँबाट मुभ गर्छ। सो म्याडम हेलमेट भएन, उयो लग न त उहाँ कहिलेदेखि रेडी भएको अरे? होइन यो भाइ यो स्विटी यो भएको कचडा यसले जाँदैन भने जान्नु कल गर्दैन, मलाई दग्दी दिँदैन हौ।
अर्को दिएँ।
ल यो ओ यसको सिसा चाहिँ माथि नतान्नु ल, होइन होइन अलिकति तान्नु, बेसी नतान्नु, किन यहाँको लक भाँचेको छ कि फत्तै निक्लिन्छ यो एकपट्टिको छैन र।
किन नतान्नु भरे गरम भयो भने राम्रो दिएन अन्त त्यो नभाँचिने चाहिँ।
ए न यसो मात्रै छ, होइती निकाल्दा हुन्छ, बेसी ननिकाल, होइन बेसी ननिकाल, निक्ल्यो होइन।
दा मैले भएर खसी जानु
खस्नु त खस्दैन कि कहिले त मलाई आउँछ। त्यही त भनेको फुल नखोल्नु त हाफ खोल्दा हुन्छ,
दा म त आधी बाटोबाट फर्किन्छु म चाहिँ।
हाउडे कुरा नगरे,
खोइ नाना
नानाहरू आउँदैछ अरे।
त्यो र म चाहिँ हिँड्दै गरौँ न। यो र म चाहिँ हिँड्दै गरौँ
ल ओ यति जति खोल्न त भयो हावा खानुको लागि, बेसी फुल माथिसम्म नखोल ल। ल ल
कहाँबाट फुर्क्यो
अनुहार चाहिँ त्यो किचिक्क नपार न, अब कहाँ यसमा खोल, यसमा हुँदैन।
होइन घामले भेट्दैछ नि।
Women.
अनि यसमा त होइन आयो खोइ उ त्यो हो ट्याक्सी। जाउँ जाउँ वाइ वाइ ब्रदर उता गयो अरे, उता छ अरे। यो स्विटी पनि गनगनिँदै आयो हो। अब चाहिँ हामी यता आले जोत्नु म। सो हाम्रो सबैजना भेला भइसकेको छ। सो लेडी राइडर होइन नि गाइस फेरि हो, यो चाहिँ लेडी मात्रै हो। उहाँ पुरा पुग्यो अरे हो कि यता पुग्यो गाडी त लगेर यिनीहरूले welcome गेटमा गएछ छ यिनीहरू त। मामा। सो गाइस यहाँ हाम्रो केटाहरू, म त यसो सबै निकाल्दैछु है भ्लगमा, ओके होइन? हाम्रो ह्यान्डसम मामा, ए आफ्टर लङ टाइम ब्याक मामा ह्यान्डसम भएछ है, तर अलिक चेथे भएछ नि।
गजब बेइज्जती है।
अन्त यहाँ हाम्रो एउटा फेमस हिरो, यसलाई नै ह्यान्डसेक गरिदिउँ हो, हिजो मात्रै भेट भएको। सो हाम्रो आज मेम्बर चाहिँ एउटा यो चतुरे, अन्त यहाँ चाहिँ एउटा यो चाहिँ यसलाई चाहिँ भ्लगमा निकाल भन्दै थियो, सब्सक्राइब एकैताल 1000 पुग्छ भन्थ्यो, आज मेरो भ्लगमा निक्लेको चाहिँ हेरौँ है हो। सो कस्तो हुन्छ, एउटा नक्कली यो 1800को चाहिँ क्रिम लाउने चाहिँ यो चाहिँ मसँग जान्छ। राम्रोसँग बसेँ ल पछाडि ल। सो ऊ मसँग जान्छ। सो त्यही हो आजको हाम्रो चाहिँ यहाँ छ ब्रदर, ऊ एक तिनजना भयो, चारजना, पाँचजना, छजना, हामी 7-8 जना चाहिँ हुन्छ। So guys keep watching this vlog होइन। हामी चाहिँ एकदमै भुटानको चाहिँ उचा पहाडमा जाँदैछु हाको। सो त्यहाँमा चाहिँ हामी गएर सबै एक्सप्लोर गर्छु, के छ कसो छ होइन, के भइरहेको छ। के अरे हेर्न हेलमेट खोल्नु न, बेसी नखोल न निक्लिन्छ। हो यति खोल, हो यति। ओ सब रेडी होइन? जाउँ, ढिलो भयो। रेडी हो? त्यो उयसकोमा ओ यसलाई यहाँ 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 कृष्णसँग चढ। ओइ यहाँ ल, तेरो लोड चाहिँ यहाँ छ है, किन तान्दैन हौ तेरो हिमालयन त इज्जत जान्छ त अनि। उति हेर्न बिहानदेखि चिच्चाको, हिजो बेलुकादेखि चिच्चाको चिच्चाकै।
पोजिसन मिलाउनु पर्छ होला कि, पोजिसन मिलाउनु पर्छ। फर्स्ट ब्रोलाई छोडिदिने किनभने बिस्तारै हिँड्छ कि उसलाई बाटो थाहा रहेछ। अनि त्यहाँदेखि
होइन यहाँ राइडरहरू भेला पर्न त, एक केटाहरू बोला नि त। ब्रो यता आऊ त, तिमी थर्डमा होइन? म पछाडि आउँछु। उसले लिड गर्छ नि त, कहाँ कहाँ रोक्ने तपाईँले गर्नु नि त। के okay brother, okay safe ride bro, okay safe ride brother ल, okay safe ride, okay bye छब्री safe ride हो, okay brother safe ride, okay safe ride.
अब यो तपाईँको चाहिँ कहाँ राख्ने?
यो हातमा बोक्छ हो, सेफ राइड ल राम्रोसँगले, ओके ल।
झर्छ हौ।
यहाँ हातमा बोक्ने त, हातमा बोक्नु सक्दैन यो,
गाडीमा राखिदियो।
Women.
पर्दैन, चाहिन्छ हातमै बोक यसरी नै हो। हेलमेट लगा। ओए बाइक कसो अलिक ब्याक लैजा त है, बाइक अलिक ब्याक लैजा त। होइन यहाँ हुने भएन सिधा गर्दा। यसैलाई बाइक घुमाउँछु ल म। यहाँबाट जाँदै रहेछ त ब्रदर। ओ आइज, ओ आइज, मजाले पक्रेँ। ओ तँ होइन, हेर्न स्विटी त्यो कस्तो हेर्न साला यो बिहान करा कराकै करहरू आउँदैछ
मामा एकछिन त यो लगाइदिनु त।
कुन। So guys we are moving now. हामी चाहिँ होइन, म यहाँ बोलेको क्यामेरामा।
बोलेको सुन्दैन है।
सो हामी चाहिँ अब यहाँबाट चाहिँ मुभ गएछ। हाम्रो चाहिँ निकैजना राइडर, 1 2 3 4 5 6 7 8 जना, हामी चाहिँ 8 जना भएको छ यहाँ गिलुफु ए थिम्पूबाट चाहिँ। हामी चाहिँ तलबाट आएको चाहिँ 2 जना मात्रै थियो, हाम्रो बिपिआर मेम्बर्स चाहिँ भाइपर र म मात्रै। सो यहाँबाट चाहिँ हाम्रो नयाँ नयाँ ब्रदरहरू एड भएको छ। सो हेरौँ है अब कस्तो छ उताको। त्यति बेरमा कम्तीको पनि 3-4 घन्टा त लाग्छ भन्थ्यो हो। बाटो त राम्रो छ भन्थ्यो, बाटो is perfect होइन, बाटो चाहिँ दामी छ भन्थ्यो। तर हामी उता पारोबाट घुमेर आउने भन्ने थियो। पारोको बाटो चाहिँ अलिकति अप्ठ्यारो आइसहरू हुने सक्छ भन्दै थियो कि। अनि बाँकी यहाँबाट जाने हासम्मको बाटो त दामी छ भन्थ्यो। सो हेरौँ कस्तो छ के छ होइन, अगाडि म अपडेटहरू दिँदै गर्छु है। अहिले चाहिँ हामी गइरहेछ, मजाको भ्यू is very beautiful.
बाटो पनि दामी, भ्यू पनि क्या मजाको हेर न गाइस, कस्तो मजाको छ कि चकास। यो हो नि त राइडको मजा चाहिँ क्या हो। साथीहरूसँग केटाहरू गइरहेछ अगाडि। सेकेन्ड लास्टको चाहिँ मेरो साथी, अन्त यहाँ पछाडि बस्ने सिस्टर चाहिँ मेरो कजन सिस्टर, अन्त मैले पछाडि बोकेको एकजना, ऊ पनि मेरो सिस्टर बाबा भन्दाखेरि दाजुको पर्ने दाजुको छोरी भनौँ न त, भान्जी भनौँ न भान्जी। बिच्केको। ओए चिसोमा पनि तैँले त हावा खाएको, चिसोमा पनि हावा खाएको, टाउको दुख्छ, बन्द गर ओए ग्लास। वा हाउले कुरा नगर है साला त। ब्रो तिम्रो यो हेलमेट एक्स्ट्रा हो? ए उयो बहिनीलाई लाउनु दिन्छु ल, उसको हाफ रहेछ कि। हुन्छ हुन्छ ब्रो, निकालेँ मैले।
स्पोर्ट्सको रहेछ नि त अन्त। यो त
यो हेलमेट चाहिँ एकछिन ल। हाँ गरौँ न गरौँ छ। कसले लगाएको देखेको थिएँ मैले अघि, सुजाताले लगाइरहेको थियो त्यो। यसले हो कब्जा हानेको हो। मेरो छ, मेरो छ न यहाँ। सो गाइस अहिले चाहिँ यहाँनिर ब्रदरहरू तेल लाउने रहेछ, तेल लाउनुको लागि रोकेको छ। को को तेल लाउने रहेछ हौ? सबैजना राइडरहरू चाहिँ तेल लाउनेहरू छ, उनीहरूको तेल कम्ती छ नि त। केटाहरूको बाइक हेभी छ कि, त्यो तेल हेभी खान्छ केटाहरूको बाइकले भर भर, त्यो भएर चाहिँ हिमालयन केटिएम छ रहेछ 390। हाँ मजा आउँदैछ, मजा आउँदैछ। ओए ज्याकेट चाहिँ जे हो दामी लगाएर आएछ। ओ त छाडा नबोल त बेसी जहिले तैँले। तल त्यो बिहानदेखि बेलुकादेखि लिएर बिहानसम्म त छाडा नबोले बेसी।
यसले चाहिँ हावा छिर्दैन नि यहाँ छ।
छिर्दैन? ए उयो रहेछ नि त, साटु होइन?
भरे चाहिँ तेल आउनु पर्ला, यसले त हुँदैन बाबु।
कुन कुन लाउने?
आँखा सानो रहेछ।
यो हुन्छ तँलाई, यो हुँदैन तँलाई, यो त हुँदैन तँलाई, टाइट हुन्छ।
मेरो लगाउँछस्? ल
यसमा होइन हौ, यो
पन्जा
यो लगा ल त्यसो भए।
यस्तो गर्दाखेरि चिसो हुन्छ।
पन्जा लाउँदैन है म, बोकौँ म।
ओइ मेरो पावरको पो त।
ए पावरको हो ब्रदर, लाएर आउला, उतालाई बस्छौँ हामी। ल ल ब्रो आउला। यहाँ केटाहरूले तेल पनि लाएछ, तल गएर कफी अर्डर गरेर कफी खाने अरे नि त, त्यो भएर चाहिँ। हाँ
अहिले चाहिँ हामी यहाँनिर अलिकति रेस्ट लियो, के अरे कफीहरू खाने अरे नि त। यहाँ ब्रदरहरूले ब्रेकफास्टहरू खाएको रहेछ कसैले, चियाहरू कफीहरू खाएर त्यहाँदेखि चाहिँ हामी 5-10 मिनट्स रेस्ट गरेर चाहिँ यहाँबाट हामी कन्टिन्यू गर्छौँ। सो गाइस यसो भइरहेछ यहाँ चाहिँ किप वाचिङ होइन। अहिले हामी डेस्टिनेसन पुगेको छैन है, यहाँदेखि चाहिँ 3 घन्टा लाग्छ अरे होइन। त्यहाँ हाम्रो डेस्टिनेसनमा हाम्रो लोकेसनमा पुग्नु चाहिँ 3 घन्टा टक्कै लाग्छ अरे। अनि अब चाहिँ चिया खाएर चाहिँ यहाँबाट कन्टिन्यू। So keep watching.
हामी चाहिँ अब निक्लिनुको लागि रेडी। धेरै टाइम ल्याएन हामीले यहाँ, किनभने टाइम धेरै कम थियो नि त हामीसँग, त्यही भएर चाहिँ now we have to move. लो भाइ, ओइ चिया छिटो खा। ओ यिनीहरूलाई कन्ट्याक्ट गर्दै गरेँ, कहाँ पुग्यो अरे? काट्दैछ तर मामालाई थाहा छ होला अलिअलि त बाटो, मामालाई थाहा छ होला हासामा त।
कुन चाहिँ बाटो जान्छ नि, यताको बाटो जानुपर्छ होइन।
हाँ अँ कन्ट्याक्ट गर त एकताल।
म पर्ख भन्छु नि म ल।
अँ ओइ यति हगेर आइस के हो? आम्मा अहिले गएको होइन त्यो त। यहाँबाट चाहिँ अलिकति रेस्ट गरेर चाहिँ हिँडिसकेको छ गाइस। सो देख्न सक्नुहुन्छ है हाम्रो अगाडि हिरो हिरोइनीहरू। आम्मा यिनीहरू चाहिँ अहिले मजा आइरहेछ भन्छ घाम लागेर कि, भरे माथि जाडामा चाहिँ कुनै यिनीहरूको के हुन्छ हालत। तर ज्याकेटहरू त लाउँदा तुफान लगाएर आएको रहेछ। हेरौँ यिनीहरूको कसो हुन्छ भरे। माथि त खतरा जाडो हो नि त, त्यो डाँडा त हेभी जाडो अरे हो। हाम्रो अगाडिको ब्रदर एक दुईजना चाहिँ पुगेको अरे, हामी चाहिँ पुगेको छैन। सो यहाँबाट हिँड्ने त्यो बहिनी खालेहरू पनि कोही पुगेको छैन हो, यिनीहरू पनि फर्स्ट टाइम। सो हेरौँ है कस्तो हुँदो रहेछ माथि। अब 25 किलोमिटर, 79 किलोमिटर। हा ओके, यो चाहिँ पऱ्यो हाम्रो छुन्चुम। यहाँबाट चाहिँ हाम्रो रुट चेन्ज हुन्छ है गाइस, यहाँबाट चाहिँ हाम्रो रुट चेन्ज हुन्छ। सो देख्दैछ guys view, wow it's very beautiful है।
दामी छ है बाटो चाहिँ, जे होस् बाटो दामी, भ्यू है दामी क्या सिन होइन, डाँडा पाँडा खोला नाला है। यो नि त हौ घुम्नु पर्ने चाहिँ, यस्तो दामी जग्गा क्या हौ। बाटोको बिचमा कस्तो बसिरहेको छ होइन काम गर्नेहरू। ड्राइभ सेफ अरे। सो गाइस हाम्रो देख्नु सक्छ है राइडरहरू कस्तो गइरहेछ। आमामामा, अगाडि हाम्रो एकजना ब्रदरले चाहिँ लिड गरेको छ, KTM 390 कुदाउने ब्रदरले चाहिँ। राइड चाहिँ लास्टै मजा आइरहेछ है गाइस राइड गर्नु चाहिँ। तर नि हावा चाहिँ यस्तो आउँदैछ कि बेला बेला हावाले एकदम यसरी भेट्दाखेरि चाहिँ नि डिसब्यालेन्सै गरिदिनु खोज्दैछ क्या, यो बाइकै कस्तो हल्लाइदिन्छ, यस्तो आउँदैछ क्या हावा चाहिँ भने नि जग्गा जग्गा अब्बुई खतरा आउँदैछ है। बेला बेला चाहिँ त्यो चाहिँ हावाले चाहिँ उछिटाउनु खोज्दैछ, हावा चाहिँ यताको डेन्जर रहेछ है गाइस, डेन्जर। त गिभ अप है। ऊ चाहिँ बाइकमा सकेन अरे, डाँडा दुखेर सकेन अरे। अन्त हामी चाहिँ यो एक्स्ट्रा हो, लगाइदिए लगाइदिए। यहाँ चाहिँ फोटो खिच्ने अरे। ओइ छिटो, ओके ओके let's go. अन्त पिसाब गऱ्यो, पिसाब गरेर अहिले हल्का भयो क्या अब चाहिँ। सो अब चाहिँ हामी कन्टिन्यू है। अनि मेरो फेरि अब मेरो सनग्लास पनि छैन, कहाँ पऱ्यो पऱ्यो यता र उता गर्दै थियो। अघि तल कफी खाएको जग्गामा छोडी जस्तो छ मेरो ग्लास पनि हो, ग्लासै सक्यो अब। एउटा अस्ति खोलामा बाइक पछारिँदाखेरि त्यो खोलामा झरेर गयो, त्यो एउटा पहिला पुरानो थियो, त्यो पुरानो पनि अब गयो जस्तो छ हो। अब कहाँ सनग्लासै छैन अब यार। ड्यान्टेडे ठिक छ? ओइ यो त स्विटी के हो, खुट्टा दुख्यो? सो गाइस फाइनली, ओइ के हो यो जग्गा नाम? ओइ के हो जग्गा नाम है?
यो चाहिँ यो के अरे डाइभर्सन जाने।
ए ओके ओके। सो गाइस यो चाहिँ मलाई एक्चुअली थाहा छैन, हामी चाहिँ जानुपर्ने यहाँ हास 62 किलोमिटर, पारो 36, यो चाहिँ 46 34 किलोमिटर। सो हाम्रो सबैजना यहाँ होइन। ओइ ठिक छ?
ए ब्राइटनेस
ओइ लामन यसो हेर्ने हेरेको यसले माथिबाट हुन्छ होइन ब्राइटनेस। सो गाइस अब चाहिँ अलिकति हामी चाहिँ यहाँनिर रोक्यो हो। सो एकदम एकछिन रेस्ट गर्नुको लागि चाहिँ यहाँ रोक्यो। खै ओके हामी त भ्लगर हो। ओइ खै यो खै ल ल हेलमेट लगाएको बाइकको छेउमा बसे अलिकति। अँ हो हो बिचमा बस्न, हो दुईजना बिचमा उता जा। रेडी? ओके ओके एकछिन है, वहाँ बस्न, वहाँ बस्न। ल खोइ टिकटकमा भिडियो बनाइदिन्छु मैले त, टिकटकमा लाउनु पऱ्यो।
नगर।
साला के हो यो त? ए भिडियो बनाइरहेको रहेछ। ओ यहाँ निकाल्न ह्यान्डसम राइडरहरू निकाल, राइडरहरू। अँ लिङ्क गर्दैन रहेछ है बाइक कुदाउँदा। म कता यस्तो गर्छु नि त्यतै बडी लाइटले यसो गर्नु, यसो अरटो पर्दो रहेछ अलिक यो।
त्यस्तै गर्दैछु ल, त्यस्तो नगर्नु नि, मेरो इज्जत जान्छ।
हो यस्तो गर्नु।
तिम्रो दुखेन अन्त?
ओ हावा कस्तो झन् उछिटाउनु खोज्दैछ त। आम्मो।
तिमीले हाउडे हेर्नु ल्याउनु नि तपाईँले। त्यही त बुझिहालेन नि त।
ओके ओके जाउँ जाउँ गाइस। ओए यसो नबस्ने, यस्तो बस अलिक ल। अँ त्यस्तो बस। कन्टिन्यू। सो देख्न सक्नुहुन्छ है 62 किलोमिटर छ हामी हाफ पुग्न अझै डल्लै छ 62 किलोमिटर। यसको पुरा कम्मर दुख्यो अरे। यो एरिया चाहिँ बाटो डेन्जर रहेछ है गाइस, आमामामा हरामी रहेछ। तर पिच त ब्ल्याक टप मजाले गरेको रहेछ कि त, बट सानो बर्डरको साइज चाहिँ सानो रहेछ नि त। टर्निङ टर्निङ हेर्न कस्तो रहेछ यु टर्नहरू, आमामा त्यही भएर चाहिँ अलिक साह्रो पर्ने रहेछ। ओ गाइस यहाँनिर रहेछ ऊ, हामीले ब्रिज भाँचेको थियो नि एकताल क्या हो। सो यो ब्रिज हो रहेछ। सो यो ब्रिज पनि फाइनली आइपुग्यो। यो जग्गा त यहाँ पो रहेछ नि यो ब्रिज भाँचेको त आमा। सो देख्न सक्नुहुन्छ गाइस सो ब्रिज भाँचेर गएको थिएँ नि, यहाँ रहेछ नि त यो ब्रिज भाँचेको जग्गा चाहिँ कहाँ होला भनेको त। दामी रहेछ कि बाटो पनि, डबल हाइवे हेर्न, पिस गरेर कस्तो कस्तो मजाको गरेको छ हो, यस्तो दामी भ्यू होइन, साँच्ची भनेको it's like a heaven. तर अब जाडो पनि निकै हुँदै गयो है, अब जाडो जाडो अब हामी चाहिँ डाँडा डाँडा जाँदैछ नि त। What is this place? मजाको हो जग्गाहरू चाहिँ, हेर न गाइस नि, बाटोहरू पनि कस्तो मजाको यस्तो यस्तो गरेर घरहरू भुटनिस घरहरू भएर होइन, लुक्स चाहिँ क्या दिँदैछ भनेको। यहाँ त अलिक घाम लाग्यो है, घामले अलिक भेटेर तातो तातो फिल भयो। सो यो त केही पनि होइन, मेन चिसो जग्गामा त अहिले पुग्नै छ हो। फाइनली हामी चाहिँ अलिकति इन ट्रबल। सो गाइस ठिकै तल पिसाब आयो भन्थ्यो होइन, ठिकै भएछ, रोक्न आँटेको थिएँ, टोइलेट त होइन होला है। एन्टर भएको हो फाइनली। सो मैले क्यामेरा अघि अन गरेको थिएन नि त। सो यो चाहिँ गेट हो रहेछ, म देखाउँछु है। सो यहाँ चाहिँ के लेखेको रहेछ, Okay, welcome to the Ha Dzongkhag. हामी हा अहिले मात्रै छिर्यो। सो राइडरहरू चाहिँ यहाँनिर एकछिन रेस्ट गरिरहेको छ, घाम पनि अलिअलि लाग्दो रहेछ नि त। सो यहाँ बसेर हामी चाहिँ एकछिन चाहिँ रेस्ट गरेर पिसाबहरू गर्ने अरे, टोइलेटहरू गर्ने अरे हो। त्यसको बादमा चाहिँ हामी फेरि जाने है। सो गाइस हेरौँ अब कस्तो हुन्छ।
मामा पनि आएको छ आज चाहिँ होइन। सो मामाको ट्याक्सीमा लगाएको छ हामी एक दुईजना चाहिँ नअटेर। सो मामा पनि जोइन गरेको छ हामीसँग। आउँछ मामा बाइक कुदाउनु? कुदाउँछ?
अलिअलि।
ए अलिअलि 500 cc चाहिँ मामा भरे थिच्ला नि। सो यहाँ मामा पनि आएको छ हामीसँग। के फर्किदिनु
फोटो खिच्नु
यो मजा आउँछ नि बाइक।
हो? यो मजा आउँछ कुदाउनु चाहिँ।
अन्त
नक्कली हेर्न यहाँ नक्कली, यसलाई योसँग कहाँ सक्छ, यो स्विटीसँग केस मिलायो भने पनि त्यति नै हो।
सक्छ सक्छ सक्दैन नि,
अब तेरो क्यामेरामा त दामी ब्युटी प्लस हो। यहाँनिर यससँग फोटो खिच्नु आमा फिगर देख्नु पर्ने रे। यो यसलाई योसँग चाहिँ सक्दैन है गाइस, यो चाहिँ एकदम यो चतुर्नी एक नम्बरको चतुर्नी हो यो चाहिँ।
सक्छ सक्दैन नि फेरि।
अनि अब फोटो खिच्नुको लागि एकदम सबैजना फोटो खिच्ने अरे यहाँ चाहिँ। बस बस बस। यहाँनिर यिनीहरूलाई अब फोटो खिच्नु पर्ने रे। हेऱ्यो नि शिल्पा सेट्टीहरू कहाँ सक्छ, हेर्न त। हेमा मालिनीहरू ओल्ड ओल्ड अलिक पुरानो हिरोनीहरू। आम्मामा के फोटो खिचाइदियो यहाँ फोटो खिचाइ हेर्न केटाहरूको त। गाइस फाइनली हामी हाजोङखाक चाहिँ एन्टर गर्दैछ। सो मैले अघि देखाइसकेँ यहाँ गेट, हाजोङखाक चाहिँ हामी यो गेटहरू छ हो। हा चाहिँ अब हामी पस्दैछ आदेशभित्र। सो एकदमै मजा भयो, तर बेला बेला चाहिँ अलिक चिसो चाहिँ हुँदैछ। अनि पछाडि त्यो बहिनीले चाहिँ मलाई यस्तो ठेलेर चाहिँ नि अलिकति हात चाहिँ दुख्दैछ, किनभने ऊ यस्तो गरेर बस्दैछ नि त, टाँसिएर, त्यो भएर चाहिँ प्रेसर हातमा भएर चाहिँ हात चाहिँ अलिक दुख्दैछ। सो एकदमै मजा भयो, रमाइलो भयो। सो राइड पनि एकदम सेफ राइड नै भइरहेछ अहिलेसम्म चाहिँ, केही भएको छैन यताउता। बाटो पनि मजाकै रहेछ नि त यहाँ हेर न, कस्तो मजाले पिच गरेर ब्ल्याक टपहरू गरेर एकदमै दामी भएर रहेछ। सो गाइस एकदमै इन्जोय गरिरहेछ, किप वाचिङ होइन। हामी पुगेको छैन हाम्रो डेस्टिनेसनमा, अब केही केही मिनट्सपछि यहाँ आइज। यो मेरो साथी स्विटी यहाँ हेर, यो नक्कली हेर न, यो साल यसलाई फकाउनु लागि हिजो कत्रो टाइम लागेको। सो यो पनि आज हामीसँग राइड गरेछ।
ए मेरो नाकबाट सिगान निस्किसक्यो, केस भन्ने यस्तो भइसक्यो, केस यस्तो भएछ मेरो यो हावाले गर्दाखेरि।
छि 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 केसै हेर्न यो केस, आम्मामा।
अब लट्ठ फुकाउनु सक्दैन मलाई थाहा।
लटै पर्दैन छ तेरो केस त भाइ त्यति। दामी रहेछ।
नगर।
सो यो पनि आएको छ स्विटी मेरो फ्रेन्ड होइन, के अरे हामी पब्जीहरूसँगै खेल्छ नि ऊ चाहिँ। सो उसलाई पनि हिजो के अरे फकाउँदा फकाउँदा अल्छी मानिरहेको थियो, किनभने ऊ चाहिँ पहिला राइडमा जाने हामीसँग प्लान गरिरहेको थियो नि त, भनिरहेको थियो। अनि हिजो चाहिँ फेरि अल्छी मानिरहेको थियो। हिजो उसलाई पनि जाउँ जाउँ अब एक वान्स टाइम हो, हामी पनि गेलेपुर आएको भनेर चाहिँ उसलाई पनि घुम जाउँ। अनि यो दुईजना बहिनी पनि छ, सो ऊ मेरो साथी। सो त्यही आज चाहिँ हामी निकै भेला भएको छ, नयाँ नयाँ मेम्बर्सहरू ब्रदरहरू पनि भेट भएको छ, अघि देखाइहालेँ मैले हो। सो एकदमै रमाइलो मजा भइरहेछ क्या। सो राइड चाहिँ, सो किप वाचिङ गाइज, हामी पुगेको छैन। सो त्यहाँ पुगेर म मेन हाम्रो तेर्गोलाको सिन होइन, कस्तो छ भ्यू होइन, के भइरहेछ अहिले, कस्तो छ वेदरहरू सबै म देखाउँछु है। सो गाइस किप वाचिङ। अब हामी एकछिन रेस्ट गरेर जान्छु।